गइरहेका छन्। म गत 5 गतेदेखि 11 गतेसम्म स्याङ्जा जिल्लामै बसोबास गरेर अर्जुन चौतारी गाउँपालिका, भिरकोट नगरपालिका, गल्याङ नगरपालिका, कालीगण्डकी नगरपालिका, पुतली बजार नगरपालिका लगायतहरू सामु सँगसँगै छु। कार्यक्रममा उपस्थिति हुँदै गर्दाखेरि अहिले हजुरको एकदमै भव्य उपस्थिति देख्दाखेरि आफूलाई पार्टीको राष्ट्रिय स्वतन्त्र पार्टीको सहमहामन्त्री भएर आफूलाई चाहिँ गौरव महसुस गरेको छु। जिम्मेवारी पाउनु ठुलो कुरा होइन साथी हो, नेतृत्व पाउनु ठुलो कुरा होइन। जब हामीले नेतृत्व पाइन्छ, नेतृत्वमा बसेर आफूले क्षमता प्रदर्शन गर्नु नै सबैभन्दा महान हो। जिम्मेवारी पाउनु ठुलो कुरा मैले मान्दिनँ। जब पार्टीले दिएका विभिन्न जिम्मेवारी हामीले पुरा गर्छौँ तब मात्र सबै जनताहरूको सार्वभौम सत्ता र अधिकारहरूलाई सम्पन्न गर्दै हजुरहरूका अधिकारहरूलाई, आवाजहरूलाई सुनिश्चित गर्दै अगाडि बढाउन सकिन्छ। अहिले भनिसक्नुभयो हाम्रो अर्जुन चौतारी गाउँपालिका सभापतिज्यूले 5-6 जना गर्दै समिति बनाएका थियौँ, चौतारीमा बसेका थियौँ, पानी चाउचाउ बिस्कुट खाँदै हामीले सङ्गठन बनाएका थियौँ। हो, मलाई पनि याद आउँछ, हजुरहरू जस्तै म पनि पोखरा महानगरपालिका वडा नम्बर 7 को वडा सभापतिको जिम्मेवारी लिएर आज यहाँसम्म आउँदै गर्दाखेरि विभिन्न पार्टीका अहोरात्र घाम पानी झरी बादल र विभिन्न कठिनाइहरू यहाँ उपस्थिति छु। असाध्यै गाह्रो हुन्छ वडामा बसेर जिम्मेवारी लिँदाखेरि वडाका साथीहरूलाई अहोरात्र खटाउनु पर्ने समस्या छ। त्यही माथि पार्टीको पहिला लेभी शुल्क 1000 रुपियाँ पार्टीले राख्दाखेरि वडालाई अद्यावधि गर्ने कुराहरू, 55 जना पुर्याउनु पर्ने कुराहरू र विभिन्न गैर राजनीतिक दलहरूसँग ट्याकल गर्नुपर्ने विषयहरू त अझै छँदैछन्। त्यसले गर्दै गर्दाखेरि जबसम्म रुखको जरा भनेको हाम्रो वडा हो, जबसम्म हामीलाई वडामा राम्रो राम्रो व्यक्तिहरूलाई ल्याएर स्थापित गर्न सकिँदैन, जिम्मेवारी दिन सकिँदैन, तबसम्म माथिको तहगतहरू भनेको कमजोर हुँदै जान्छ। हामीलाई गौरव लाग्छ अहिले हाम्रा जति पनि कास्की जिल्ला, स्याङ्जा जिल्ला विभिन्न जति पनि म प्रदेश समितिमा बसेर काम गर्दै जाँदाखेरि 11वटै जिल्लाहरू भ्रमण गरेको छु। मलाई गौरव लाग्छ स्याङ्जा जिल्ला हजुरहरूलाई देख्दाखेरि। एउटा हाम्रो माननीय उत्तम प्रसादज्यूले भन्दै हुनुहुन्थ्यो अस्तिको पोखराको कार्यक्रममा नि, सके स्याङ्जा जिल्लामा जन्मिनु अरे, नसके चाहिँ स्याङ्जा जिल्लाको ज्वाइँ बन्नु अरे, नसकेदेखि स्याङ्जा जिल्लातिरै फर्केर घर बनाउनु अरे। साँच्चै मलाई गौरव लाग्छ। आज हजुरहरूले दुवैजना माननीयहरूलाई, दुवै माननीयहरूलाई क्षेत्र नम्बर 1 बाट 2 बाट हजुरहरूले अत्याधिक बहुमत साथ विजय गरेर पठाइसक्नु भएको छ। अवश्य पनि हजुरहरूका मुद्दाहरू स्थानीय रूपमा गर्नुपर्ने कामहरू उहाँहरूले विषयवस्तुहरूलाई उठाइ गरेर हजुरहरूसँग प्रत्यक्ष समस्यासँग तिनको समाधान गर्नुहुनेछ। स्याङ्जा जिल्लाले पटक पटक प्रधानमन्त्री लगायत तपाईँको मन्त्रीहरू, सांसदहरू पायो। गत वर्षदेखि त तपाईँका हाम्रा औँलाहरू भोट दिँदा दिँदै थाकिसकेका छन्। किन भन्दाखेरि जति तपाईँ हामीले विकास चाहेका थियौँ त्यो विकास चाहिँ अहिले हुन सकेको छैन। त्यसले गर्दाखेरि जबसम्म हाम्रा नेताहरू तपाईँका हाम्रा आवश्यकताहरू पुरा गर्न सक्दैनन् तबसम्म नेता राम्रो हुन सक्दैन। राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि हामीले जनताहरूले 2/3 लगभग हाराहारीको सरकार दिएर हामीले पठाइसकेका छौँ। सदनमा हामीले उहाँहरूलाई ब्यालेट बक्समा चाहिँ हामीले मतदान प्रदान गरेका छौँ भने सदनमा उहाँहरूले जिम्मेवारी बोध गरेर काम गर्नुपर्नेछ। जनताहरूले इच्छा आकाङ्क्षा राखेका उहाँहरूका समस्याहरूसँग प्रत्यक्ष संवाद गरेर सार्वजनिक सुनवाईसहित उहाँहरूका समस्या र व्यक्तिका तथा यहाँका समुदाय र स्थानीयका मुद्दाहरूलाई उठागत गर्नुपर्नेछ। विभिन्न पटक सांसदहरू पायो भन्दै गर्दाखेरि बल्ल राष्ट्रिय स्वतन्त्र पार्टीमा दुईटा होनहार सांसदहरू जानुभएको छ। स्याङ्जाले तपाईँ हामीले विश्वास नगरेको कामहरू अब हुनेछ। धेरै बोले जस्तो लाग्छ साथीहरू, म धेरै बोल्न भन्दा पनि काम गर्न मन पराउँछु। महिला नेतृत्व, महिलाहरूलाई घरायसी काममा 80% कामहरू खर्च गर्नुपर्ने हुन्छ र हाम्रा पुरुष दाजुभाइलाई 80% टाइम चाहिँ राजनीतिमा दिन पाउनुहुन्छ। हामी 20% मात्रै टाइम चाहिँ राजनीतिमा दिन पाउने महिलाहरू नेतृत्व तहसम्म पुग्नको लागि विभिन्न समस्याहरू चुनौतीसँग समस्या समाधान गर्नुपर्ने हुन्छ। एउटा घरमा बुहारी उठि जाँदाखेरि सासू ससुराले बुहारीलाई भोग्ला भन्ने उहाँले हो, छोराछोरीले आमा भन्छ, श्रीमानले श्रीमती भन्नुहुन्छ। त्यसै गरेर विभिन्न घरायसी समस्यासँग हामीले ट्याकल गर्नुपर्ने हुन्छ। त्यो चुनौतीबाट हामी यो राजनीतिमा निस्किनलाई धेरै समस्या र चुनौती छ। मैले स्याङ्जामा प्रवेश गर्दै जाँदाखेरि कतिपय पालिकाहरूमा र गाउँपालिकाहरूमा महिलाको पाउन पर्ने कोटाहरूमा पनि हामीले महिलाको सङ्ख्या नपुर्याएर हामीले त्यो पदहरू रिक्त राख्नुपर्ने अवस्थाको छ। आज मैले आँधीखोला गाउँपालिकामा केही महिलाहरूको सङ्ख्या बढेको देखेको छु। त्यही भएर मलाई स्टेजमा भएर उभिँदै गर्दाखेरि गौरव लाग्छ। जहाँ महिलाको सङ्ख्या धेरै देख्छु त्यहाँ मलाई खुसी लाग्छ, असाध्यै हर्ष लाग्छ। किन भन्दाखेरि दिदीबहिनीहरू चोखो चौलो छोडेर यो राजनीतिक र अन्य सामाजिक क्रियाकलापहरूमा भाग लिँदै गर्दाखेरि असाध्यै चुनौतीको विषय छ। स्थानीय चुनाव आउँदैछ, हामी पूर्ण तयारी हुनुपर्नेछ। त्यसकारणले पार्टीले विभिन्न पालिका र नगरको अधिवेशन सम्पन्न गरिसकेको छ। हामी छिट्टै नेपाल अधिराज्यभरिको 23 गते र 24 गते जिल्ला अधिवेशन सम्पन्न गर्दैछौँ। त्यस पछाडि यही महिनाको 29 गते प्रदेशको महाधिवेशन सम्पन्न गर्दैछौँ र असारको 7, 8, 9 गते हामीले केन्द्रको महाधिवेशन पनि सम्पन्न गर्दैछौँ। त्यसकारणले स्थानीय चुनावमा आँधीखोला गाउँपालिकामा जति पनि 6वटा वडाहरू छन्, स्थानीय चुनावमा आँधीखोला गाउँपालिका सभापतिज्यू लगायत यहाँ आज आउने सम्पूर्ण टिमले एकदम उत्कृष्ट नमुना वडा बनाएर जिताएर काम गर्नुपर्नेछ। यति भन्दै गर्दाखेरि आज बन्न लाग्नु भएको आँधीखोला गाउँपालिकाको समितिलाई एकदम अब्बल साथीहरू आउनुहुनेछ र जिम्मेवारी बोधसहित उत्कृष्ट नमुना बनेर काम गर्नुहुनेछ भन्दै अब आउने नयाँ समितिलाई मेरो शुभकामना दिँदै मेरो मन्तव्य यहीँ राख्छु। हस्, धन्यवाद। जय घन्टी।
गण्डकी प्रदेश सहमहामन्त्री अनिसा अधिकारी म्याडमलाई र।